नमस्ते, आज हामी समग्र स्वास्थ्यको एउटा एकदमै रोचक यात्रामा निस्कँदैछौँ। पण्डित श्रीराम शर्मा आचार्यको शिक्षामा आधारित भएर स्वास्थ्यका ती तीन स्तम्भहरूको बारेमा कुरा गर्नेछौँ, जसले हाम्रो शारीरिक र मानसिक स्वास्थ्यलाई हेर्ने दृष्टिकोण नै बदल्दिन सक्छ। कहिलेकाहीँ यस्तो लाग्छ नि हैन, पेट ठिक नहुने वा शरीर दुखिरहने समस्याहरू सामान्य शारीरिक कुरा हुन् जस्तो। तर एकछिन सोचौँ त, के होला यदि यी लक्षणहरू कुनै गहिरो भित्री शक्तिको कमीको संकेत मात्र हुन् भने? हो, यही प्रश्नले हामीलाई स्वास्थ्यको जडसम्म पुग्न मद्दत गर्छ। उहाँको यो भनाइले एउटा कुरा एकदमै स्पष्ट पार्छ। शारीरिक स्वास्थ्य भनेको जीवनको सफलताको जग हो। जब शरीरै स्वस्थ छैन भने जीवनका अरू लक्ष्यहरू पूरा गर्न पनि गाह्रो हुन्छ। ल, अब पहिलो खण्डमा जाउँ। हामी यहाँ सतही लक्षणहरूभन्दा अलि गहिरिएर स्वास्थ्यको वास्तविक जग के हो भनेर बुझ्ने प्रयास गर्नेछौँ। यहाँ एउटा एकदमै महत्त्वपूर्ण शब्द आउँछ, संकल्प शक्ति। यो भनेको इच्छा शक्ति मात्रै होइन है, यो त हाम्रो भित्री दृढता हो, त्यो जीवन ऊर्जा हो जसले हाम्रो शरीरलाई आफै निको हुन मद्दत गर्छ। जब यही शक्ति कमजोर हुन्छ तब स्वास्थ्यको जग नै हल्लिन थाल्छ। भन्नुको मतलब के हो भने हामीले उपचार गर्नुपर्ने कब्जियत वा दुखाइलाई मात्र होइन, खासमा त हामीले त्यो भित्री संकल्प शक्तिलाई फेरि बलियो बनाउनुपर्छ। जब त्यो शक्ति बलियो हुन्छ, शारीरिक समस्याहरू आफै समाधान हुन थाल्छन्। अब लागौं स्वास्थ्यको पहिलो स्तम्भतिर। यो प्राण ऊर्जाको अवधारणामा आधारित छ। यसले शरीरले खानाबाट मात्र नभई अरू कताबाट ऊर्जा पाउँछ भन्ने एउटा गजबको कुरा बताउँछ। यो कुराले अलिकति अचम्मित बनायो होला, हैन त? हाम्रो ऊर्जाको मुख्य स्रोत खाना मात्र होइन रहेछ, बरु हामीले लिने हरेक सास हो। त्यो ताजा हावाले हाम्रो शरीरमा जुन प्राण भर्छ त्यो भोजनको ऊर्जाभन्दा पनि धेरै शक्तिशाली मानिन्छ। यसको लागि एउटा एकदमै सरल तर शक्तिशाली बिहानको रुटिन छ। उठ्ने बित्तिकै 2 ग्लास पानी पिउने, त्यसपछि करिब 20 मिनट जति एकै ठाउँमा मार्च गर्ने। यसो गर्दा शरीरमा रगतको प्रवाह बढ्छ र हाम्रो जठराग्नि अर्थात् पाचन शक्ति जाग्छ, जसले दिनभर खाएको कुरालाई राम्रोसँग पचाउँछ। मानिलियो बाहिर घाम लागेको छैन, के गर्ने त? चिन्ता लिनु पर्दैन, यसको लागि सूर्यभेदी प्राणायाम छ। योग विज्ञान अनुसार हाम्रो दाहिने नाकको प्वाल सूर्यनाडीसँग जोडिएको हुन्छ। त्यसैले दाहिने नाकबाट सास लिँदा शरीरको भित्री ताप र ऊर्जा बढ्छ। अब पालो दोस्रो स्तम्भको। यो हाम्रो खानपान र आन्द्राको स्वास्थ्यसँग सम्बन्धित छ। शरीरलाई भित्रैबाट सफा राख्नु किन यति धेरै जरुरी छ? आउनुहोस् हेरौँ। एकछिन विचार गरौँ त, हामीले दिनौँ खाले सामान्य खानामा त्यस्तो के कुरा लुकेको होला जसले हाम्रो स्वास्थ्यलाई भित्रभित्रै असर गरिरहेको छ? त्यो लुकेको बाधा हुन सक्छ बिहान चियासँग खाइने बिस्कुट, किनकि त्यसमा प्रशोधित तेल र मैदा हुन्छ। त्यसको सट्टामा भिजाएको बदाम, ओखर वा कुनै पनि मौसमी फल खानु धेरै राम्रो विकल्प हो। हेर्दा सानो देखिने यो बानीले स्वास्थ्यमा ठूलो र सकारात्मक परिवर्तन ल्याउन सक्छ। अब अर्को एउटा एकदमै प्रभावकारी उपायको कुरा गरौँ। रातिको खाना खाएको करिब 1 घण्टापछि मनतातो पानीसँग इसबगोल लिने। यसले आन्द्रामा पुगेर पानी सोस्छ र एउटा स्पन्ज जस्तो बन्छ, जसले गर्दा दिशा नरम हुन्छ र हाम्रो पाचन प्रणाली पूरै सफा हुन्छ। कहिलेकाहीँ पाचन समस्याको अर्को कारण आन्द्रामा हुने सुखापन पनि हो। यसको लागि एउटा प्राकृतिक समाधान छ, आफ्नो खानामा थोरै मात्रामा तिलको तेल समावेश गर्ने। यसले आन्द्रालाई प्राकृतिक रूपमा चिल्लो बनाएर पाचन प्रक्रियालाई सजिलो बनाउन मद्दत गर्छ। ल, अब हामी आइपुग्यौं तेस्रो र सायद सबैभन्दा महत्त्वपूर्ण स्तम्भमा। यो हो मन र आन्द्रा बीचको सम्बन्ध। यो एउटा यस्तो सम्बन्ध हो जसलाई हामीले अक्सर बेवास्ता गरिरहेका हुन्छौँ। यो स्तम्भको मूल सिद्धान्त नै यही हो। जब हाम्रो मन तनावमा हुन्छ, हाम्रो शरीरले पनि त्यसको प्रतिक्रिया दिन्छ। तनावले हाम्रो आन्द्रालाई खुम्च्याइदिन्छ, जसले सिधै पाचन प्रक्रियामा असर गर्छ र कब्जियत जस्ता समस्याहरू देखिन थाल्छन्। त्यसो भए यसको समाधान के त? यहाँ एउटा साँझको विधि छ। पहिलो चरणलाई माइन्ड डम्प भनिन्छ, अर्थात् सुत्नुअघि दिनभरिका सबै तनावपूर्ण विचारहरूलाई कुनै डायरीमा लेख्ने वा रेकर्ड गर्ने। यसो गर्दा दिमाग हल्का हुन्छ। अनि दोस्रो चरणमा तातो तिलको तेलले करिब 10 मिनटसम्म खुट्टाको पैतालामा मालिस गर्ने। यसले स्नायु प्रणालीलाई शान्त पारेर गहिरो निद्रा लगाउन मद्दत गर्छ। यी तीनवटा स्तम्भहरू बुझिसकेपछि अब एउटा निष्कर्षमा पुगौँ। स्वास्थ्य भनेको कुनै एक दिन हासिल गर्ने लक्ष्य होइन।
यो त एउटा निरन्तर चलिरहने यात्रा हो, एउटा प्रक्रिया हो। स्रोतको दर्शन पनि यही हो। स्वास्थ्य कुनै एक पटकको समाधान होइन, यसको लागि निरन्तर प्रयास चाहिन्छ। यसलाई सतत क्रियान्वयन भनिएको छ, जसको अर्थ हो हरेक दिन गरिने ससाना प्रयासहरूको निरन्तरता।
त्यसो भए आजको हाम्रो चर्चाको सार के हो त? पहिलो, प्राण ऊर्जाको सही उपयोग, दोस्रो, आहारमा शुद्धता र तेस्रो, मानसिक शान्ति हो। यिनै तीन कुराले नै समग्र स्वास्थ्यको एउटा बलियो जग तयार पार्छन्।
र यो विश्लेषणको अन्त्यमा एउटा महत्त्वपूर्ण प्रश्न छोडेर जाँदैछु। यदि स्वास्थ्य साँच्चै नै एक निरन्तर अभ्यास हो भने त्यो यात्रा सुरु गर्नको लागि आज चाल्न सकिने पहिलो सानो कदम के हुन सक्छ? एकछिन सोचौँ है त।